आज गान्धी जयन्तीको अवसरमा दार्जिलिङका विभिन्न सङ्घ संस्था, राजनैतिक पार्टी आदिले सफाई अभियान चलाए। आफ्नो ठाउँ आफै सफा राखौँ अनि दार्जिलिङलाई माया गरौँ भन्ने मूल मन्त्र लिएर एकतर्फ गोर्खा जनमुक्ति युवा मोर्चा कार्यकर्ताहरूले दार्जिलिङ जिल्ला अस्पताल परिसर सफा गरे भने बजारका विभिन्न स्थानमा लगाइएका पोस्टर, ब्यानर, झण्डा आदि पनि हटाइदिए। यसै अवसरमा युवा मोर्चा कार्यकर्ताहरूले I love Darjeeling लेखिएका स्टिकरहरू गाडीमा पनि टाँसिदिए। यसका साथै विभिन्न स्थानमा विभिन्न सङ्घ संस्था आदिले पनि सफाई अभियान चलाएका थिए।
आज गान्धी जयन्तीको अवसरमा हामी सम्पूर्ण नगर पार्षद पार्षदिका साथसाथै हाम्रा कर्मचारी वर्ग लागेर आज हामी यो सफाइपट्टि लागिरहेको छौँ है। अनि सफाइ चाहिँ आज के हो भन्दाखेरि चाहिँ जति पनि यो भिजुअल पल्युसन भइरहेको छ है, यो पनि एउटा पल्युसनकै एउटा अङ्ग हो है, भिजुअल पल्युसनमा पनि। अन्त यसको लागि चाहिँ जो जहाँ पायो त्यहीँ जुन चाहिँ होर्डिङ्सहरू लगाइरहेको छ है, अन्त यो हाम्रो जति पनि पोलिटिकल पार्टिजहरूको झन्डाहरू लगाइरहेको छ है, त्यो चाहिँ हामीले उहाँहरू सबै पोलिटिकल पार्टीलाई नै हामीले एउटा हामी बोर्डको फर्स्ट मिटिङ बसेर एउटा रेजोल्युसन अडप्ट गरेर एउटा सबै पोलिटिकल पार्टी चाहिँ हामीले लेटर एउटा फरवर्ड गरेको थियौँ है। उहाँहरूले त्यो जुन चाहिँ आफ्नो पार्टीको झन्डा लगाउँछ त्यसको 3 दिनभित्रमा उहाँहरूले चाहिँ त्यो हटाइदिने, तर अब उहाँहरूले कोबाट त्यो अहिलेसम्म त्यस्तो कुनै उहाँहरूकोबाट एउटा पोजिटिभ हामीलाई फिडब्याक आएन। त्यसको कारणले गर्दा हामीले आज गान्धी जयन्तीको अवसरमा पारेर है हामीले यो सबै होर्डिङ्सहरू भयो, जति पनि यो फ्लेग्सहरू भयो, फ्ल्यागहरू भयो, त्योहरू सबै निकाल्ने काम गरिरहेको छौँ। अन्त यसरी नै हामी आज प्लास्टिक पनि आज हामीले बजारमा रेटहरू गऱ्यौँ है। तर प्लास्टिक त अब दार्जिलिङ क्षेत्रमा प्लास्टिक त टोटली नै ब्यान्डै छ, तर पनि अब कहीँ कतै हामीलाई खबर आएको थियो कि कसैले लुकाएर भए पनि बेचिरहेको छ भन्नमा सुन्नमा आएको थियो र त्यसले गर्दाखेरि हाम्रो एउटा विभाग चाहिँ त्यो बजारको प्लास्टिक रेटपट्टि लागेको थियौँ, तर प्लास्टिक हामीले त्यो भेटाएनौँ। अन्त त्यो देख्दाखेरि हामीलाई खुसी पनि लाग्यो कि उहाँहरूले प्लास्टिक चाहिँ उहाँहरूले चलाउनु भएको छैन रहेछ भनेर। अन्त यसरी हामीले सफा गर्दै गइरहेको छौँ। अनि जति पनि यो मेन चाहिँ प्लास्टिकको जुन चाहिँ प्रडक्टहरू छ है, अब त्यसमा चाहिँ अब अस्ति एक महिना अघि एउटा साउथफिल्ड कलेजमा एउटा हामीले एउटा ड्राइभ चलाएको थियौँ है। त्यसमा चाहिँ तपाईँको प्लास्टिक ब्रिक्स है नानीहरूलाई त्यहाँनिर ल्यान्डफिल गर्नु लगाएको थियौँ हामीले। अन्त त्यो प्लास्टिक ब्रिक्स त्यहाँ नानीहरूले ल्यान्डफिल गरेर ल्याएको थियौँ। अन्त त्यहाँनिर हामीले साउथ फिल्डमा एउटा एरियालाई हामीले छानेर है, अनि त्यहाँ एउटा म्यापलको रुख थियो, अन्त त्यो म्यापलको रुखको वरिपरि हामीले एउटा फेन्सिङ गर्ने काम गऱ्यौँ त्यो प्लास्टिक ब्रिक्समा है। अनि त्यहाँनिर नानीहरूले लगभग तपाईँको 150वटा जस्तो चाहिँ नानीहरूले बोतल चाहिँ ल्यान्डफिल गरेर ल्याएको थियौँ। अनि त्यो 150वटा बोतलमा हामीले यसो प्लास्टिक चाहिँ नानीहरूले कतिवटा वेस्ट नानीहरूले त्यो खाएको त्यो चिप्सको प्याकेट, चक्लेटको प्याकेट, चुइङगमको प्याकेट है, बिस्किटको प्याकेटहरू चाहिँ नानीहरूले ल्यान्डफिल गरेर ल्याएको थियौँ। त्यसमा चाहिँ हामीले यसो हिसाब गर्दाखेरि चाहिँ तपाईँको 7000वटा जस्तो प्लास्टिक चाहिँ तपाईँको 150वटा बोतलमा चाहिँ नानीहरूले चाहिँ फिल गरेको थिएछ। अन्त त्यसले गर्दाखेरि हामीले त्यो मैलालाई चाहिँ हामीले त्यसरी पनि एउटा कन्ट्रोल गर्न सक्छौँ भनेर नानीहरूलाई एउटा अवेरनेस पनि हामीले एउटा प्रोग्राम पनि गऱ्यौँ। अनि नानीहरूले त्यहाँ ल्यान्डफिल गरेर इभन अहिले पनि नानीहरूले गरिरहेको छ भन्नमा हाम्रो साउथफिल्ड कलेजका हामीलाई कति अब स्टुडेन्टहरूले हामीलाई भनिरहेको छौँ है। अन्त आउँदो दिनमा पनि नानीहरूलाई त्यो प्लास्टिकको ब्रिक्सले चाहिँ हामी अन्य के के कुराहरू गर्नु सक्छौँ भनेर हामी नानीहरूलाई देखाउनेछौँ। अन्त अरू अब यहाँबाट हामी फेरि यही फ्लेक्सहरू निकाल्दै हामी अघि जानेछौँ।
विशेष आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष श्रीमान विनय तामाङज्यूको जुन स्लोगन छ I love Darjeeling, र यो I love दार्जिलिङलाई हामीले एउटा स्लोगन बनाएर आज गान्धी जयन्तीको दिनदेखि नै हामीले यो शुभारम्भ गरेका छौँ।
अनि यो सन्देश के हो भन्दाखेरि प्रत्येक दार्जिलिङवासीले दार्जिलिङलाई माया गर्नुपर्छ। I like Darjeeling भन्दाखेरि मन पराउनु भन्दाखेरि पनि ज्यादा चाहिँ दार्जिलिङ पहाडलाई, दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिकलाई हामीले माया गर्न सक्नुपर्छ भनेर यो जुन प्रकारको सन्देश अध्यक्ष विनय तामाङज्यूले दिनुभएको छ र यही सन्देशलाई सिरोपर गरेर आज सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चा हामी लागि परेका छौँ। अनि माया गरेर आज दार्जिलिङको यस हस्पिटल परिसरलाई सफाई कार्यक्रम गर्ने आज हामीले निधो गरेका थियौँ र यो हामीले गरिरहेका छौँ। विभिन्न दार्जिलिङ सहर समितिका युवा मोर्चाका कार्यकर्ताहरू लागि परिरहेका छन् र हामी चाहन्छौँ प्रत्येक दार्जिलिङवासीले नै यसरी माया गरोस् दार्जिलिङलाई, दार्जिलिङ पहाडलाई माया गरेर सदैव माया नै गरिरहोस् भन्ने हामी सम्पूर्ण युवा मोर्चाको पक्षबाट हामी यो आह्वान पनि गर्न चाहन्छौँ।
जस्तो प्रकारले तपाईँहरूले भन्नुहुँदैछ होइन, I love Darjeeling भन्ने जुन धारणा लिएर गर्नुहुँदैछ, के यो आजको दिन खालि हो कि अब निरन्तर?
होइन, यो हाम्रो निरन्तर रहनेछ यो कार्यक्रम बिबिचमा है। आज गान्धी जयन्ती भएकोले गर्दाखेरि गान्धी जयन्तीको अवसरमा यो कार्यक्रम शुभारम्भ गरेका छौँ। यो हामी सकेभर हामी यसलाई सायद निरन्तरता दिन्छौँ। सायद यो हामी हप्तै पछि गर्न नसके तापनि यो महिनामा एकपल्ट हामी गर्ने निधो गरिरहेका छौँ, सोचिरहेका छौँ।
यो डिस्ट्रिक्ट हस्पिटललाई नै तपाईँहरूले उयस किन गर्नुभयो?
यो होइन, डिस्ट्रिक्ट हस्पिटल अहिले घडी अब दार्जिलिङ पहाडमा है, दार्जिलिङमा एउटै हस्पिटल, दार्जिलिङ पहाडको एउटै हस्पिटल जुन प्रकारको एउटा साफसफाइ राख्नुपर्छ दार्जिलिङ हस्पिटललाई है। अनि सँगसँगै दार्जिलिङ पहाडको गरिमा भने पनि जे भने पनि यो डिस्ट्रिक्ट हस्पिटल छ र त्यसले गर्दाखेरि चाहिँ यो हस्पिटललाई फर्स्ट हामीले प्रिफर गरेका छौँ। भोलिको दिनदेखि दार्जिलिङको विभिन्न स्थानहरू छ, त्यसलाई पनि हामी सफा गर्नेछौँ।
अनुहारमा त्यही लगाएर टक्कै स्ट्याटसहरू त्यसले पनि अलिकति मान्छेलाई हुन्छ नि। अब सपोज नानीहरूको त्यो यो त सानो छ, यो भित्र गएर हेर्नुहोस् न।
हामीले है गोर्खा जनमुक्ति युवा मोर्चाले अध्यक्ष श्रीमान विनय तामाङज्यूको जुन चाहिँ सोच भिजन छ त्यसलाई सिरोपर गरेर जुन चाहिँ कार्यक्रमहरू गर्दैछौँ, सफाइ कार्यक्रम। हुन त अब यो गान्धी जयन्तीको सुखद अवसरमा हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ र आजै मात्रै युवा मोर्चाको पक्षबाट हामीले एउटा स्टिकर्सहरू गाडीमा पनि लगाइदियौँ, जसमा स्टिकरमा लेखिएको छ I love Darjeeling. हामी यही जग्गामा जन्म्यौँ, यही जग्गामा हामीलाई मर्नु छ अनि यो जग्गालाई अरू कसैले पनि बनाउँदैन यदि हामीले बनायौँ भनेदेखि। अनि यो दार्जिलिङलाई नयाँ दार्जिलिङको रूपमा अगाडि लानुको निम्ति विनय तामाङज्यूको जुन चाहिँ भिजन छ त्यो भिजनलाई सिरोपर गरेर आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा विभिन्न टाउन कमिटीदेखिको लिएर विभिन्न 45वटा समष्टि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको विभिन्न समष्टिहरूमा आज सफाइ कार्यक्रमहरू हामीले गर्ने एउटा तय गरेको थियौँ र सफलतापूर्वक जग्गा जग्गामा त्यो सफाइ कार्यक्रमहरू भइरहेको छ। अनि अर्को कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि विशेष गरेर आज गान्धी जयन्तीको यो सुखद अवसरमा, शुभ मुहूर्तमा विशेष गरेर यो दार्जिलिङ सहरको जति पनि व्यवसायीहरू छन्, दोकानेहरू छन्, उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, उहाँहरूलाई दुई हात जोडेर हामी निवेदन गर्न चाहन्छौँ, उहाँहरूले पनि आफ्नो दोकानको अगाडि सबैले एक एकवटा डस्टबिन राखिदिनु भयो भनेदेखि दार्जिलिङ सहर त्यसै मैला फोहोर मैला कुचेला मुक्त भएर जानेछ। अनि आउनेवाला समयमा दार्जिलिङ एउटा नयाँ सहरको रूपमा स्थापित होस् भन्ने हामी गोर्खा जनमुक्ति युवा मोर्चाले चाहेका छौँ। र सबैले आज जुन चाहिँ युवा मोर्चाले यो कार्यक्रम गर्यो, यो कार्यक्रम अरूको निम्ति एउटा मार्ग हामीले देखाउनु चाहेको कि हामी आफै मैदानमा उत्रेर हामीले यो साफसफाइदेखिको लिएर I love दार्जिलिङको जुन चाहिँ मूल मन्त्र श्री विनय तामाङज्यूको छ, हामीले गरेर अरूलाई पनि यो प्रकारले अब चल्नुपर्छ भन्ने हाम्रो सोच हो। किनभने थुप्रैले दार्जिलिङलाई राजनैतिक, पहिलाको विगतको नेताहरूले दार्जिलिङलाई राजनैतिक अखाडा मात्रै बनायो, तर दार्जिलिङलाई कसरी नयाँ दार्जिलिङको रूपमा लानुपर्छ भन्ने सोच र भिजन उहाँहरूले दिनु सकेन। र विनय तामाङज्यूको मूल मन्त्र र विनय तामाङज्यूको भिजनलाई सिरोपर गरेर आज युवा मोर्चाले दार्जिलिङलाई अब राजनैतिक अखाडा मात्रै होइन, दार्जिलिङलाई नयाँ दार्जिलिङको रूपमा स्थापित गरेर पुरानो जुन चाहिँ ब्रिटिसको समयको गरिमा थियो त्यो गरिमालाई फर्काएर फेरि दार्जिलिङलाई स्वच्छ, सुन्दर एवं पहाडको रानी दार्जिलिङ बनाउने हाम्रो सोच रहेको छ गोर्खा जनमुक्ति युवा मोर्चाले।
जस्तै दार्जिलिङ जो सफाइ गर्नको लागि के अब चाडपर्व खालि पर्खिनु पर्ने कि सधैँ नै गर्नुपर्ने जस्तो?
होइन, चाडपर्व मात्र पर्खिनुपर्छ भन्ने कुरो होइन, तर आज हामीले गान्धी जयन्तीको शुभ अवसरमा नै हामीले यसलाई किन कार्यक्रम गऱ्यौँ भन्दाखेरि चाहिँ गान्धीजीको चाहिँ एउटा सोच थियो अरे क्या त, उहाँ चाहिँ सफाइमा चाहिँ एकदम कडा हुनुहुन्थ्यो अरे क्या त। त्यसले गर्दाखेरि गान्धी जयन्तीको शुभ अवसरमा, शुभ मुहूर्तमा ताकि यस्तो पर्वहरूमा, गान्धी जयन्तीहरूमा हामीले जुन चाहिँ सफाइ अभियान थाल्यौँ, अर्को पालि गान्धी जयन्ती आउँदा हामीले याद भइहाल्छ नि त त्यो दिनदेखि हामीले यो कार्यक्रम गरेको भनेर। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई अब हामी बिस्तारै युवा मोर्चाले निरन्तरता दिएर यहाँको हरेक समाज सेवक नागरिकहरूलाई पनि यो कुरोमा प्रोत्साहन दिनुको निम्ति युवा मोर्चाले यो पहिलो पहल सुरु गरेर यो पहल थालेको छौँ। हुनु त हेर्नुहोस्, एउटा भनाइ छ, अन्धकार जब टोटल्ली अन्धकार हुन्छ त्यति बेला बत्ती बल्नु पर्दैन, एकछिनका मचिसको तिल्ली सल्कायौँ भने मात्रै पनि एउटा झिल्काले पनि त्यति बेला आफूलाई अनुभव हुन्छ कि ठुलो उज्यालो भएको जस्तो। र परिवर्तन ठुलो कुराबाट हुँदैन, सानो कुराबाट नै हामीले परिवर्तन गरेर लानुपर्छ।
विशेष जुन आज 2 अक्टोबर गान्धी जयन्तीको दिन है, गोर्खा जनमुक्ति युवा मोर्चाले इन्टायर जिटी एरियाभरि जुन सफाई अभियान थालेका थियो है, त्यसैलाई निरन्तरता दिँदै सहर समिति युवा मोर्चा दार्जिलिङले पनि दार्जिलिङको इडेन अस्पताल परिसरलाई जुन सफाई गर्ने हामीले अगुवाई भनिसकेका थियौँ र त्यसैलाई निरन्तरता दिँदै आज हामीले सम्पूर्ण युथका साथीहरू प्रत्येक वार्डबाट आउनुभएका हाम्रा दार्जिलिङ नगरपालिकाका पार्षद पार्षदिकाहरू, उसरी नै नारी मोर्चा है, युवा मोर्चा, विद्यार्थी मोर्चाहरू सम्पूर्ण हामीले मिलेर आज यो इडेन अस्पताल सफा गऱ्यौँ र उसरी नै पछिबाट फेरि हामीसित जुस्लो पनि आएर हामीसित जोइन गरेर उहाँहरूले पनि हाम्रो यो कार्यक्रमलाई सफल तुल्याउनको निम्ति हात दिनुभयो र सम्पूर्णलाई म दार्जिलिङ सहर समिति युवा मोर्चाको सचिवको हैसियतमा धन्यवाद पनि दिन चाहन्छु। र हामीले भनिसकेका थियौँ यो दार्जिलिङ पहाड हाम्रो हो, यसलाई बाहिरबाट कसैले आएर सफा गरिदिँदैन, यसलाई बचाउनु जिम्मेवारी हाम्रो हो र हामीले नै यसमा हात लगाएनौँ भने कसैले लगाइदिँदैन भन्ने एउटा जुन भिजन हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यूको थियो त्यसैलाई नै निरन्तरता दिँदै उहाँको भिजन, उहाँको सोचलाई नै हामीले अघि राख्दै सहर समितिले पनि आज यो सफाई अभियानमा हात हालेका छौँ र हामीले आज इडेन अस्पताल सफा गऱ्यौँ र त्यसरी नै भोलिको दिनमा हामीले दार्जिलिङको कतिपय क्षेत्रहरू हामीले हेरेका छौँ जहाँ मैला धेरै भएको छ, त्यसलाई पनि हामी सफा गर्ने कार्यक्रम राख्छौँ भन्दै जति पनि आउनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आजको यस प्रोग्रामको थिम चाहिँ थियो तपाईँको I love Darjeeling र यो दार्जिलिङलाई हामीले माया गर्नुपर्छ भन्ने सोच लिएर गरेको थियौँ र हामीले गाडीहरूमा पनि एउटा स्टिकर जुन टाल्ने भनेको थियो त्यो पनि हामीले टाल्दैछौँ र सबैलाई फेरि पनि भन्न चाहन्छौँ हामीले तपाईँहरूले पनि हाम्रो आफ्नो जग्गा सम्झेर आफ्नो जग्गालाई माया गरेर सफा सुग्घर राखिदिनुहोस् भन्ने सानो सन्देश दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
आज राष्ट्रपिता महात्मा गान्धीभन्दा बेसी दुखी अरू हुन नसकेको बताउँदै जन आन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले गतिलो व्यङ्ग्य कसेका छन्। कालेबुङ मोटर स्ट्यान्डमा अवस्थित राष्ट्रपिता महात्मा गान्धीको शालिगमा श्रद्धाञ्जली अर्पण गरेपछि डाक्टर छेत्रीले देशलाई गान्धीले देखेको सपना जस्तो बनाउन सम्पूर्ण राजनैतिक दलहरू लागि पर्नुपर्ने आह्वान गरेका छन्।
जनतालाई न्याय दिन सकिरहेका छैनौँ। यसको निम्ति सबैभन्दा ठुलो दोषी को छ भन्दाखेरि हामी फर्केर राजनीतिक दलहरूमै आउँछौँ, किनभने देशको राजनीति राजनीतिक दलहरूले चलाउँछ। राजनैतिक दलमा जस्तो चरित्रका व्यक्तिहरू छन् त्यस्तै खालको देश बनिन्छ र आज देश जस्तो बनिएको छ त्यो हेर्दाखेरि सायद हाम्रो राजनीतिमा जस्ता व्यक्तिहरू जानुपर्ने हो कि आम मान्छेको साधारण अधिकारलाई उसँग पुर्याउनु पर्ने जुन बिडा जिम्मेवारी राजनीतिक दलका नेतृत्वले लिएका हुन्छन्, सायद त्यो पुरा गर्न हामी सफल भइरहेका छैनौँ, हाम्रो राजनीतिक दलहरू सफल भइरहेका छैनन्। र त्यसले गर्दाखेरि आजको दिनको महत्त्व अझै बेसी भएर जान्छ कि आजको दिन खालि गान्धीको मूर्तिमा खदा लगाउने र गान्धीको मूर्तिमा धूप बाल्ने, रघुपति राघव राजा राम पतित पावन सीताराम गाएर मात्रै चाहिँ गान्धीको सपना साकार हुँदैन। र त्यसले गर्दाखेरि आज यदि देशमा सबैभन्दा दुखी कोही छ भने मलाई लाग्छ सबभन्दा दुखी गान्धीजी नै हुनुहुन्छ, किनभने तिनको सपनाको जस्तो यो देश भइरहेको छैन र तिनको सपनाको देश बनाउने जिम्मेवारी हाम्रो हो, प्रत्येक राजनैतिक दलको हो, त्यो सानो होस् या ठुलो होस्। राजनीतिमा एउटा स्वच्छन्दता, एउटा सफा राजनीति, एउटा नीति भएको राजनीति, को यति बेला आवश्यकता छ। र त्यसले गर्दा आज हामी प्रत्येक राजनैतिक दलले यो जयन्तीको दिन एउटा प्रण लिने आवश्यकता छ कि हामी जनताको निम्ति समर्पित भएर काम गरौँ राजनैतिक दलले, जसले गर्दाखेरि गान्धीले जुन भनेका थिए कि न्याय गर्दाखेरि सबैभन्दा पहिला हेर्नुपर्ने कुरा लाइनमा सबभन्दा पछाडि जो उभिएको छ त्यसलाई चाहिँ मैले लिएको योजनाले कुनै लाभ पुग्छ कि पुग्दैन त्यो पहिला सोच्नुपर्छ जुन भन्दै थिए। आज पछिल्लो पङ्क्तिको मान्छे प्राय हराइसकेको छ, हामी देख्दा पनि देख्दैनौँ र ती मान्छेहरूलाई फेरि अगाडि ल्याउने, ती मान्छेहरूसम्म सुविधा पुर्याउने यो प्रण चाहिँ प्रत्येक राजनैतिक दलले लियो भने सायद हामीले मनाएको गान्धी जयन्तीको एउटा सार्थकता प्रमाण हुन्छ। होइन भने हामीले ढुक र खदा मात्रै गरेर चाहिँ हामीले गान्धीलाई कुनै सम्मान गरिरहेका छैनौँ। र आजको यो दिनमा हामी सबै मिलेर प्रण गरौँ कि गान्धीको सपना साकार बनाउनुको लागि प्रत्येक राजनैतिक दल, सामाजिक कार्यकर्ता, आम नागरिकले पनि मिलेर काम गर्यो भने मात्रै यो देश उनको सपनाको जस्तो देश बन्छ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि आज गान्धी जयन्तीको अवसर पारेर सहरमा सफाई अभियान चलायो। यसअघि पार्टी कार्यालयमा पार्टी कार्यकर्ताहरूले राष्ट्रपिता महात्मा गान्धीको तस्बिरमा दीप जलाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। यसरी नै कालेबुङ जिल्ला सत्य साई सेवा संगठनले पनि सहरमा सफाई अभियान चलाएको छ।
विशेष आज राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती यो पावन अवसरमा हामीले राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अगाडि खदामाला गरेर उहाँलाई सम्मान पनि गऱ्यौँ। सँगसँगै आज 2 तारिक हामीले आफ्नो परिवेशलाई सफा राख्नुपर्ने है, जुन चाहिँ अब भारतभरि पनि यो स्वच्छ भारत अभियान भइरहेछ, तर हाम्रो जो अध्यक्ष हुनुहुन्छ विनय तामाङज्यू, उहाँले जहिले पनि हामीलाई यस्तो शिक्षा दिनुभएको छ कि मान्छेको चाहिँ मानसिक परिवर्तन जबसम्म हुँदैन तबसम्म चाहिँ आफ्नो क्षेत्रकोलाई माया गर्ने सेन्स अफ बिलोङ्गिङनेस जबसम्म जाग्दैन, आफ्नो आँगन, आफ्नो घर, आफ्नो गाउँ, सहर, टोल, कमान, आफ्नो पहाडको यो पहाड चाहिँ मेरो हो र यसको संरक्षण मैले गर्नुपर्छ भन्ने सोच जबसम्म मान्छेमा जाग्दैन तबसम्म हाम्रो विकास, अरू भौतिक विकासहरूले चाहिँ हाम्रो ठाउँको सुरक्षा गर्नु सक्दैन, हाम्रो ठाउँलाई सुन्दर बनाउन सक्दैन भनेर उहाँले भन्नुहुन्छ। त्यसले गर्दा उहाँले हामीलाई यसरी मेसेज दिनुभएको छ कि आजको दिन चाहिँ सबै ठाउँ सफा गरेर होइन, सरसफाइ गरेर, हुन त एक दिन सफा गर्दाखेरि सफा हुने होइन, तर यो चाहिँ मेसेज हो। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले चाहिँ यो चाहिँ मेसेज दिन चाहन्छ, सबै जनतालाई आह्वान गर्न चाहन्छ कि आफ्नो घर, आफ्नो आँगनको चाहिँ सरसफाइ गरेर साफ सुथरा राखौँ र हाम्रो पहाडलाई सुन्दर बनाऊँ भन्ने यो मेसेज दिनको लागि नै आजको कार्यक्रम हामीले गरेको हौँ।
यो खालि पार्कमा मात्रै सफाइ गरिन्छ कि अरू अन्य जग्गातिर पनि जान्छ?
विशेष हामी कालिम्पोङ सहरमा नै गएर सफाइ गर्ने हाम्रो कार्यक्रम छ र यो हाम्रो पार्टी अफिसकै अगाडि पार्कमा अलिक मैला देखेको कारण चाहिँ हामी पहिला पार्कलाई सफा गऱ्यौँ, त्यसको बादमा हामी बाहिर पनि निस्केर गर्छौँ। त्यसो त नगरपालिकाले पनि अस्तिको हप्तादेखि नै उहाँहरूले बजार सुन्दरीकरणको लागि है पोस्टरहरू निकाल्ने कामहरू उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूले पनि अब बजार त धेरै सफा नै छ र पनि एउटा मेसेज दिनुको लागि हामी बाहिर पनि निस्किनेछौँ। र सँगसँगै नगरपालिकासँग गोर्खा जनमुक्ति मोर्चाले एउटा मेमोरेन्डम दिने सोच पनि बनाएको छौँ कि बजारमा जताभावी जहाँनिर पोस्टरिङहरू गर्छ, अब यसलाई व्यवस्थित बनाऊ है, अनि जुनै पनि राजनीतिक दलको किन नहोस् तर पोस्टर गर्ने ठाउँहरू चिन्हित गरियोस् है, निर्धारित त्यो ठाउँमा मात्रै पोस्टर गर्न पाइने एउटा नियम नगरपालिकाले बनाओस् भन्ने हाम्रो अपिल पनि छ। अनि यसलाई चाहिँ सबै राजनैतिक दल अनि अन्य जति पनि व्यावसायिक कम्पनीहरू छ उहाँहरूले पनि कोही बेला एडभर्टिजमेन्टको पोस्टरहरू टाल्नुहुन्छ है, त्यो पनि व्यवस्थित ठाउँमा मात्रै टाल्ने, जताभावी टालेर सहरलाई मैला नबनाउने भन्ने आह्वान पनि हामी गर्न चाहन्छौँ।
आज गान्धी जयन्तीको अवसर पारेर पश्चिम बंगाल सूचना एवं सांस्कृतिक विभागद्वारा दार्जिलिङसँगै कालेबुङमा पनि अन्तर्विद्यालय बस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरियो। यसमा कैयौं विद्यार्थीहरूले भाग लिएका थिए।
अनि संस्कृति विभाग अन्तर्गत राज्य चारुकला परिषदद्वारा आज सम्पूर्ण हाम्रो पश्चिम बङ्गाल राज्यभरि नै क्लास 9 देखिको लिएर 12 सम्मको नानीहरूलाई लिएर बस अनि चित्रको र प्रतियोगिताको आयोजना भइरहेको छ। त्यसै अन्तर्गत आज दार्जिलिङ सदरमा पनि भइरहेको छ। त्यसरी नै मिरिक, खरसाङ अनि सिलगढीमा पनि भइरहेको छ। आज हाम्रो यहाँ नानीहरू जम्मा 130 जना नानीहरूले भाग लिइरहेका छन् र जजहरूमा दुईजना जज हुनुहुन्छ, एकजना छेडुप दाजु अनि हाम्रो महेन्द्र थामी दाजुले चाहिँ आजको यो प्रतियोगिताको जज गर्नुहुनेछ। हामीले यहाँनिर 12वटा स्कुलहरूलाई बोलाएको छौँ दार्जिलिङ सदरभरिको र 130 जना नानीहरूले चाहिँ आज पार्टिसिपेट गरिरहेको छ।
Rajani Chhetri, Saint Philomena, Sharon Chhetri, Saint Philomena, Priya Darnal, Saint Philomena, Reshma Mukhiya, Saint Philomena, Susmita Rai, Gangotri High School र उहाँ।
हेलो, नमस्ते। तपाईहरुको समक्षमा एउटा हिन्दी गीत है।
The Mahatma Gandhi birth anniversary. As you know about Rashtra.
अब ब्याङ्गल्सको लागि।
अक्टोबरमा पश्चिम बङ्गाल सरकारको राज्य सूचना सांस्कृतिक विभागको राज्य चारुकला परिषदको उद्योगमा एवं District Information and Cultural Officer कालिम्पोङको सहयोगितामा एउटा सिट एन्ड ड्र कम्पिटिसन प्रोग्राम आयोजन गर्नुभएको थियो। यसमा क्लास 9 टु 12 को छात्र छात्राहरू अंशग्रहण गर्नुभएको छ। हामीहरू डिस्ट्रिक्टको यहाँ म्युनिसिपालिटीको 7-8वटा स्कुलबाट मिनिमम 90 स्टुडेन्ट वर पार्टिसिपेटेड। 3जनाले हामीहरू फर्स्ट, सेकेन्ड, थर्ड प्राइज दिनुभयो। और यसमा यो प्रोग्राम प्राइज डिस्ट्रिब्युसन सेरेमनीमा हाम्रो कन्याश्री गर्ल्सले पनि फेलिसिटेट गर्नुभयो, ब्याङ्गल्स दिनुभयो, सर्टिफिकेट दिनुभयो। यो प्रोग्रामको मुख्य अतिथि डाक्टर विश्वनाथ IAS, district magistrate Kalimpong उपस्थित भन्नुभएको थियो। Panikar Harishankar IAS, additional district magistrate पनि आउनुभएको थियो। यहाँ यो धेरै उत्साह देखेँ हामीहरू स्टुडेन्ट जतिहरू यहाँ आएको थियो सबैको ड्रइङ कम्पिटिसनमा उत्साह हामीहरू डरलाग्दो राम्रो पाउनुभयो। हामीहरू यो उत्साहको हामीहरू आशा गर्छौँ कि नेक्स्ट जे पनि हामीहरू सिट एन्ड ड्र कम्पिटिसन पनि जे पनि अनुष्ठान हुन्छ हामीहरूको डिपार्टमेन्टबाट, I hope full cooperation from every ends, specially from school childrens. Thank you.
Gorkha Janmukti Yuva Morcha Mirik महकुमा समितिका कार्यकर्ताहरूले आज मिरिक खण्ड स्वास्थ्य केन्द्रका रोगीहरूलाई फल आदि प्रदान गरे। युवा मोर्चाले आज गान्धी जयन्तीको अवसर पारेर नै रोगीहरूलाई फल आदि प्रदान गरेको हो।
गान्धी जयन्तीको शुभ उपलक्ष्यमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा कार्यालयमा उहाँको प्रतिमामा माल्यार्पण गरेर हामीले गान्धी जयन्ती पालन गर्यौँ भने मिरिक महकुमा समिति लगायत गोर्खा जनमुक्ति मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी, नारी मोर्चा सबैको पहलमा यो मिरिक प्राइमेरी स्वास्थ्य केन्द्रमा आएर बिमारीहरूलाई केही खाद्य पदार्थहरू प्रदान गरियो। साथै यो मिरिक प्राइमेरी हेल्थ सेन्टर अब चाँडै नै मिरिक महकुमा अन्तर्गत 100 बेडको हस्पिटल तयारी होस् भन्ने एउटा हामी गोर्खा जनमुक्ति मोर्चाको सम्पूर्ण कार्यकर्ताहरू लगायत मिरिकवासीको एउटा चाहना रहेकोले गर्दा आज यो मिरिक महकुमा हस्पिटललाई हामी पूर्ण रूपले साफसफाइ गर्ने हेतुले आज यहाँ भेला भएका छौँ।
हिजो हाम्रो भेट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष माननीय विनय तामाङज्यूसित भेट भएको थियो र मिरिकले दशकौंदेखि भोग्दै आएको अस्पतालको समस्याबारे पनि चर्चा भयो र उहाँले हामीलाई बताउनु भयो कि मिरिकको अस्पताललाई बढोत्तरीको निम्ति सरकारी अनुमोदन प्राप्त भइसकेको छ, फन्डहरू सबै एलोकेट भइसकेको छ र अब चाँडै नै मिरिकले एउटा उपहार पाउनेछ र मिरिक स्वास्थ्य केन्द्र अब यहाँबाट यो स्वास्थ्य केन्द्र बढेर अझै यहाँनिर जति पनि हाम्रो रोगीहरू हुनुहुन्छ उहाँहरू सबै लाभान्वित हुनुहुन्छ र मिरिक मात्र नभएर मिरिकदेखि बाहिर अन्य क्षेत्रबाट आउने सबै सबै रोगीहरूको निम्ति अब यहाँनिर सम्पूर्ण सुविधाहरू उपलब्ध हुन्छ र जुन डाक्टरहरूको क्राइसिस अहिले मिरिक स्वास्थ्य केन्द्रले फेस गरिरहेको छ त्यो पनि चाँडै नै समाधान हुने हामीले उहाँबाट जानकारी पाएका छौँ।
त्यो हामी युवाहरू सब एक भएर हामी यो हस्पिटल परिसरमा आएर हस्पिटललाई अलिकति सफा दिएर र सम्पूर्ण सफा गरेर अनि यहाँका बिमारीहरूको सुस्वास्थ्यको पनि हामी कामना गर्दै साथै आजको डाक्टरलाई हामी बिएमओलाई हामी एउटा ज्ञापन हामी पत्र पनि हामी चढाउँदैछौँ र आगामी दिनहरूमा युवाहरूले यसरी नै अगाडि बढेर हेल्थदेखि लिएर धेरै धेरै समाजको सुकार्यहरू गर्ने एउटा हामीले यो उदाहरणको निम्ति पनि यो कार्य अगाडि बढाएका छौँ आज।